नमस्कार सम्पूर्णलाई। ल आज पनि हामीले तपाईहरुले गर्नुभएको जुन चाहिँ सेट 4 को है हामीले जुन चाहिँ फिडब्याक भिडियो लिएर आएका छौँ र आज पनि तपाईहरुलाई सकेसम्म बुझ्ने गरी हामी बुझाउने कोसिस गर्नेछौँ। ल सुरु गरौँ। ल जसको सबैभन्दा सुरुमा एकमा के छ त भन्दा पहिलो क्वेसनमा चाहिँ थाउम थानवा तलको शब्दसँग ख्वानगेनुन गसुल खुरुसिप्सियो छ सम्बन्धित कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब माथि हेरौँ, खेवान हादा छ। खेवान हादा भनेको त चेन्ज गर्नु, साट्नु हैन, फाकुदा खेवान हादा साट्नु भयो। अर्को सोपिङ हादा छ, सपिङ गर्नु। वानबुल हादा छ, वानबुल हादा भनेको फिर्ता गर्नु हैन, सामानहरू किनेर लगेर पछाडि पैसा लिएर सामानहरू दिनु, फिर्ता गर्नु। अर्को खुमे हादा भनेको त खरिद गर्नु। अब योसँग यो चारवटासँगै सम्बन्धित कुन मिल्छ त? अहिले के छ, उछेगुक भनेको हुला कार्यालय, योसँग मिल्दैन, हुला कार्यालय सपिङहरू खरिदहरू गरिँदैन। अर्को फेक्वाजम छ, डिपार्टमेन्ट स्टोर हैन। अब के छ, सामानहरू साटिन्छ पनि, सपिङ पनि गरिन्छ, वान बुल हैन, अथवा मन परेन भने फिर्ता पनि गरिन्छ, खरिद गर्ने भइगयो। अब 3 नम्बरमा के छ, उनी अब ब्याङ्कमा खरिदहरू, फिर्ताहरू, सपिङहरू गरिँदैन, यो पनि मिल्दैन। अर्को खुक्जाङ थिएटर फिल्म हलमा पनि सपिङहरू गरिँदैन, त्यो भएकोले गर्दा 2 नम्बर मिल्छ है। ल अब सेम त्यसै गरी 2 नम्बरमा पनि सेम छ, फेरि सम्बन्धित कुरालाई छान्नुहोस् भनेको छ। ल जसमा हेर्नु त सुरुमा के छ भन्दाखेरि मरी हो, मरी भनेको त टाउको अथवा यहाँनिर अथवा कपाल भनौँ। अर्को नुन छ, नुन भनेको त आँखा, पुङ्दे भनेको ब्यान्डेज, सिल भनेको त धागो। अब यसमा है दुधा छ, हेर्नु त दुधा राख्नु भएको, खाम्दा बन्द गर्नु। अब यसमा है अब मरिरुल खाम्दा भने कपाल धुनु भयो, नुनसँग लाउने भने आँखा बन्द गर्नु, पुङ्दे ब्यान्डेजसँग लाउने भने ब्यान्डेज बाँध्नु, अथवा सिल धागो गर्ने भने धागो बाँध्नु हुन्छ। यससँग मिल्छ है 2 नम्बर। अब यता साम्दा त उसिन्नु भयो र कुरिँदा उमाल्नु भयो। ल अब सेम त्यसै गरी तलतिर 3 देखि 6 मा जाउँ। फिनखाने थुरगाल छ, खाली ठाउँमा प्रवेश गर्ने, छिर्ने, खाजाङ आल्मा जुन गसु सबैभन्दा मिल्ने कुरालाई खोरु सिप्सियो छ, छान्नुहोस् भनेको छ। ल जसमा हेर्नु त के छ त 3 नम्बरमा साङ्जा रुल छ बाकसलाई ड्यास नमज्य स हो, नमजिदा भनेको लड्नु, नमज्य स लडेर अथवा लडेकोले चाहिँ फारुल पिय सयो हैन, खुट्टा चाहिँ के भयो मर्कियो अरे। अब 1 नम्बरमा छ ओम्गी मेन सार्यो भने, ओम्गी रियगो छ सार्ने विचारले, ओम्गी दागा छ सार्दाखेरि, र के छ ओम्गिल का छ। अब यो चाहिँ जुन चाहिँ भिएसटीहरूमा ल अथवा उल्का पछाडि हादासँग जोडिएर आउँछ, जसले चाहिँ औकी भनेर सोच्नु अथवा हैन सोच्ने, कुनै पनि कुरा गर्न सोच्ने भन्ने अर्थ लाग्छ। त्यो भएकोले गर्दा यसमा 3 नम्बर लाग्छ है। के छ अरे साङ्जा बाकस ओम्गी धागा छ सार्दाखेरि चाहिँ लडेर खुट्टा चाहिँ मर्कियो भन्नु पर्यो। ल अब सेम त्यसै गरी तलतिर 4 नम्बरमा युङजप हाल्ते छ वेल्डिङ गर्ने बेला फुलकोची हो आगोको झिल्का ड्यास छोसिम हेया हेयो छ होसियार गर्नुपर्छ। अखिन ओसुल इम्नुन छ लामो कपडा लगाउने कुरा चाहिँ गिया कुरा आन्जन हेयो सुरक्षित हुन्छ अरे। ल अब 1 नम्बर छ थुइदाबाट आएको थुइ रियगो छ उछिटिने विचारले मिल्दैन, थुइ निका उछिटिने भएकोले फि निका यो फिदाबाट आएको है, फिदा भनेको त खाली हुनु हैन, रित्तो हुनु। अगाडि हामीले फिन ब्यङहरू पढेको छ, खाली बोतल, फिन्सो खाली पेट आदि भनेको छ, फिदाबाट आएको यो मेन भर्ब चाहिँ फिदाबाट, फिदा खाली हुनु। अब फिनिका खाली भएकोले अब फिरियगो खाली गर्ने विचारले गर्दा यिनीहरू त मिल्दैन। ल 2 नम्बर है। ल अब सेम त्यसै गरी तलतिर जाउँ 5 नम्बरमा यी फोहो छाङबी छ, यो सुरक्षित छाङबी भनेको त मेसिन उपकरण अतखे कसरी ड्यास छाल मोल्लायो राम्ररी थाहा छैन अरे। अब सायोङ हे छ प्रयोग गरेर, प्रयोग गरेकोले, सायोङ हानुन्जी प्रयोग गर्ने हो।
सायोङ हाजिमान प्रयोग गरे तापनि सायोङहाल थेनिका प्रयोग गर्ने भएकोले गर्दाखेरि कति नम्बर मिल्ला त? अब त्यहाँ मिल्ने भनेको त 2 नम्बर हैन। यो सुरक्षित उपकरण चाहिँ कसरी प्रयोग गर्ने हो छालमुलायो राम्ररी थाहा छैन भन्दा 2 नम्बर मिल्छ है। यो चाहिँ तलतिर यो ग्रामर है, ल अथवा उल थेनिकाले कुनै पनि निकट भविष्यमा म कुनै पनि कार्य गर्नेछु भनेर जुन चाहिँ भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। र तलतिर जो 6 नम्बरमा अब ड्यास खुसिकदाङे छ, त्यो रेस्टुरेन्टमा चाहिँ खालकय जानेछु, अगाडि आनाकोले गर्दा नेगेटिभ जाने छैन। वे हो किन भन्दा उम्सिक मासी अफ सयो छ, खाना चाहिँ के छ स्वादिलो थिएन अरे। अब 1 नम्बरमा छ उसन छ सर्वप्रथम। अब हेर्नु म्याचिङहरू हालेर एकचोटि पढिहेरौँ। सर्वप्रथम त्यो रेस्टुरेन्टमा चाहिँ जाने छैन भन्दा त मिल्दैन हैन। अनि किन भन्दा चाहिँ खानाको स्वाद चाहिँ स्वादिलो भएन भनेर सोधिरहेछ। अर्को मन्जा छ पहिले सुरुमा, अर्को इजे अब हैन, अब आउँदो दिनमा भने अब लाग्छ यसले, फल्छ भनेको पहिले गर्दाखेरि यसको 3 नम्बर चाहिँ मिल्छ है। अब त्यो रेस्टुरेन्टमा चाहिँ जाँदिन, जाने छैन, किन खाना स्वादिलो भएन भनेर सोधिरहेछ है। ल जाउँ अब तलतिर 7 देखि 8 मा थाउम छिलमुनी थापा सिप्सियो छ, तलको प्रश्नमा चाहिँ उत्तर दिनुहोस् अरे। र क्वेसन सोधेको छ हामीलाई यी फ्योजिनिन मुसुन तुसिम निका छ, यो चिन्हले चाहिँ कस्तो अर्थ दिन्छ अरे। अब यहाँनिर नक्सा के को छ हेर्नु त ल, डेन्जरको छ हैन, खतराको हैन, वार्निङ दिइरहेछ। यगिन हुन्छ यहाँ चाहिँ आन्जनहान छाङसु निका छ, सुरक्षित ठाउँ भएकोले थेफी आसे सुरक्षित हुनुहोस् हैन। थेफी हादा भने सुरक्षित ठाउँमा बस्नु अथवा भाग्नु अथवा सुरक्षित हुनु। यगिगा उइहमहान छाङसु निका छ, यहाँ चाहिँ खतरा ठाउँ भएकोले छोसीमा सिप्सियो होसियार गर्नुहोस्। अर्को चाहिँ यगिगा यहाँ छोयोङहान छाङसु भनेको त शान्त ठाउँ भएकोले तदुल्जी मासेयो छ, तदुल्दा हल्ला गर्नु पछाडि जी मासेयो नगर्नुहोस्। अर्को छ तलतिर यगिगा यहाँ वेङदान बोदो निका जेब्रा क्रसिङ भएकोले हो खिरुल खन्नासे बाटो पार गर्नुहोस् भन्दाखेरि कति नम्बर मिल्यो? 2 नम्बर मिल्यो है। ल अब सेम त्यसै गरी तलतिर जाउँ। यी सारामी यो मानिसले इल्हानुन खोसुन काम गर्ने ठाउँ चाहिँ अधिमनिका कहाँ हो। अब यहाँ सेम काम गर्ने ठाउँ के छ, यहाँ फोन नम्बर दिएको छ, थेपियो प्रमुख औषधि जुन पसलेको नाम छ सङ्गुन रहेछ, अब सौल याकबाङ छ, अब याकबाङ भनेको औषधि पसल भन्दा यसो के हेर्नु पर्यो, यसको राइट एन्सर 3 नम्बर है। र अब तलतिर जाउँ। थाउम आर्ने मुने छ, तलको जानकारी बोर्डको सर्म्यङुरो व्याख्याद्वारा मान्नुन गसुन मौसम निकै मिल्ने कुरा चाहिँ के हो अरे। ल अब यहाँ हेडिङमा लेखिदिएको छ हामीलाई सरस्वती हेरौँ यसलाई। यङसुजुङ रसिद भइगयो, छेपुम्याङ भनेको सामानको नामहरू खेरान अन्डा भयो, सागवा सेउ, उयु भनेको दुध भयो, थाङ्गा भनेको युनिट प्राइजहरू भयो हैन। र सुर्याङ छ सङ्ख्या कति किनेको छ 500 प्रतिको चाहिँ 10वटा किन्दा कति भएको छ यहाँ 5000, यो खुमेक भनेको रकम भयो, यसले नै यता इन्टु गरेको छ है। ल जम्मा टोटल चाहिँ हाम्रो कति भएको छ 11,000 भएको छ बिलिङ। र फादन खुमेक छ, अब यो पसलेहरूको रसिद हो, त्यो भएकोले गर्दा पसलेहरूले पाएको रकम चाहिँ कति छ 20,000 वन हो। जम्मा टोटल भएको थियो 11,000, 20,000 दियो, अब 20,000मा 11,000 घटाउँदा 9,000 फिर्ता पैसा पसरुम थोन। ल अब के रहेछ हेरौँ ल। यी मानवनचारी मूलगर्नु सात सुम्निदा छ, अब 20,000 वनवाला सामान चाहिँ किन्यो अरे। अब 20,000 वनवाला सामान किनेको त यो हेर्नु त 20,000 वनवालाको सामान किन्यो अरे हेर्नु है। अब अर्को तलतिर हेर्नु त 2 नम्बरमा के छ थालगाल खाप छ, अब अन्डाको यो खेरानलाई अर्को यो झुकाउन सक्छ यसरी है। थालग्याल भनेको अन्डाको मूल्य र ल हेर्नु है अन्डाको मूल्य यो 500 र अर्को उयु खाप्सी छ दुधको मूल्य चाहिँ के छ अरे फिसो हामीलाई उस्तै छ अरे हो, यो मिलेको छैन। ल अब हेरौँ 3 नम्बर उयु हानाए छ दुध यो एउटाको चाहिँ हैन के छ सामछन वन हिम्निदा अब सामछन भनेको 3000 वन हो अरे एउटाको हो त, पाँचवटाको यो हो नि त। यहाँ हेर्नु 600 रुपियाँ गोटाले पाँचवटाको चाहिँ 3000, यो पनि मिल्दैन। अर्को छ 4 नम्बर सागवा थालग्याल हुन्छ। हेर्नु त अब स्याउ हेर्नु है, स्याउ र के छ अरे थालग्याल भनेको अन्डा। यलगेसिक सासुम्ने 10वटाको दरले किनेको अरे, गर्दा यहीँ मात्रामा किनेको छ 10-10वटा गर्दाखेरि यो चाहिँ मिल्छ है। अब यो के भनेको छ त 1 नम्बरमा 20,000 वनवालाको सामान किनेको होइन नि त होइन, यहाँनिर 500 300 600 गएर यो मात्रा 10वटा 10वटा 5वटा यति किनेकोले गर्दा चाहिँ एमाउन्ट चाहिँ जम्मा त्यति भएको हो। ल अब जाउँ तलतिर 10 नम्बरमा। थाउम खुरेफुई थेयान छ तलको ग्राफको बारेमा 설명으로 व्याख्याद्वारा मान्नुन गसुल खुरुसिप्सियो छ मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। र माथि हेडिङमा छ छिकजाङइन धुरी छ हो कर्मचारीहरूले होइन, छिकजाङ भनेको कार्यस्थल, यिनले व्यक्ति जनाउँछ, कर्मचारीको व्यक्ति होइन, कर्मचारीहरूले चाहिँ कार्यस्थलको व्यक्तिहरू भनेको कर्मचारीहरूले छुमारे सप्ताहमा खाजाङ हागो सिपोहानुन गर्छ सबैभन्दा धेरै गर्न चाहेको कुराहरू के के रहेछ हेर्नु त ल। एउटा उन्दोङ छ व्यायाम भयो, कम्प्युटर फेउगी कम्प्युटर सिक्ने, आरुबाइथु पार्ट टाइम जब भयो, छिङ्गु मान्नागी साथीलाई भेट्ने, छिबेस युसिक घरमा आराम गर्ने, यहेङ भनेको भ्रमण रहेछ होइन, यति छ है। ल जाउँ अब यसलाई म्याचिङ गरौँ। छिबेस सुविधा रानुन्छ अब हेर्नु त घरमा चाहिँ आराम गर्ने, यहाँ हेर्नु है अब यो घरमा चाहिँ आराम गर्ने भन्ने उङ्दा भनेको उत्तर चाहिँ छैल मान्सुमिदा सबैभन्दा धेरै छ अरे हो, होइन मिलेन यो, सबैभन्दा धेरै त के छ यहेङ छ होइन, भ्रमण छ है। र अब सेम त्यसै गरी तलतिरपट्टि हेरौँ 2 नम्बरलाई। आरुबाइथु हान्दारानुन छ हेर्नु त पार्ट टाइम जब, यसलाई हेरौँ अब यसरी पार्ट टाइम जब गर्ने उत्तर र कम्प्युटर सिक्ने यानि कि कम्प्युटर फेउगिरानुन छ, यो कम्प्युटर सिक्ने है यो दुईटा है कुन कुन रहेछ, एउटा पार्ट टाइम जब र कम्प्युटर सिक्ने उत्तर चाहिँ थोङ्गिल हिम्निदा, थोङ्गिल भनेको समान है, इक्वेल छ अरे हो, इक्वेल छैन, आरुबाइथु पार्ट टाइम जब अलिक धेरै छ। ल अर्को जाउँ तलतिरपट्टि 3 नम्बरलाई हेरौँ ल के रहेछ, यो पनि मिलेन है। अर्को छिकजाङिन धुरी छ कर्मचारीहरूले छुमारे सप्ताहमा खाजाङ हागो सिपहान सबैभन्दा गर्न चाहने कुरा चाहिँ ख्वाङ्गाङ हिम्निदा, ख्वाङ्गाङ भनेको त यही भ्रमण भयो हैन, यो चाहिँ मिल्छ है। र के भनेको छ 4 नम्बरलाई पनि हेरौँ। छिङ्गु मान्नागिरानुहुन्छ साथीलाई भेट्ने भन्ने उङदाबी उत्तर चाहिँ थु बन्चेरो मान्सुमिदा दोस्रो धेरै छ अरे त साथीलाई भेट्ने यो हो त, दोस्रो ठुलो होइन, दोस्रो त यहाँ छ उन्दोङ। ल यो पनि मिलेन, 3 नम्बर मिल्यो है। ल अब सेम त्यसै गरी जो 11 र 12मा थाउम खुरुलिको छ तलका हरफलाई पढेर मोसे देहान छ के को बारेमा खुरिन्जी हरफ हो खुरुसिप्सियो छान्नुहोस् भनिरहेछ। ल जसमा हेर्नु त हाङ्गुक छुसक ते छ कोरियाको छुसकको समयमा अथवा दसैँको समयमा म्याङजल नोरिरो छ चाडपर्वको खेलको रूपमा चाहिँ हानुन हेङ्वी हिम्निदा गरिने एउटा कार्य हो अरे अथवा व्यवहार हो। फोथोङ यजादुरी छ प्राय महिलाहरू हामके सँगै सोनुल छापको हात समाएर वनुल खुरिदाको है, वन भनेको सर्कल, गोलो सर्कलहरू चाहिँ खुरिदाको खुरिम्य कोर्दै फिङफिङ थोल्म्यन छ हो, हात समाएर हात समाउँदै छुनुन छुमिम्निदा छ नाचिने अथवा गरिने नृत्य हो अरे। यो त केसँग मिल्छ भन्दा 1 नम्बरमा छ युन्नोरी पासा गेम भयो, यो खाङखाङ सुल्ले नै भयो यो हैन, हात समाएर आधा महिलाहरू चाहिँ घुम्दै गोलबद्ध रूपमा भएर चाहिँ घुम्दै हात समाएर खेल्ने खेल भयो। अर्को यो थौई फाल्की छ, यो थौई फाल्की एउटा यो जुन चाहिँ कोरियाको परम्परागत खेल हो जुन चाहिँ गर्मीसँग सम्बन्धित छ। अर्को सिरुङ भनेको 4 नम्बरको जुन चाहिँ कुस्ती भयो, यो कुस्तीहरू फाइटहरू जस्तै भयो। ल तलतिर जाउँ 12 नम्बरमा हेरौँ। खुन्मु सिगान जुङ्गे छ हो, खुन्मु सिगान भनेको त ड्युटी टाइम, जुङ भनेको मध्यमा अथवा ड्युटी टाइम चलिरहँदा चाहिँ 업무와 관계없는 छ, कामसँग सम्बन्धित नभएको, 개인적인 भनेको व्यक्तिगत, 일을 하면 안 됩니다, काम गर्यो भने हुँदैन अरे। भने ड्युटी टाइम चलिरहेको बेलामा चाहिँ कामसँग सम्बन्धित नभएको व्यक्तिगत आफ्नो व्यक्तिगत कामहरू गर्यो भने चाहिँ हुँदैन अरे। 잠시 자리를 एकैछिन अथवा केही समय सिटलाई चाहिँ फ्युल खाली गर्ने बेलामा, 외출이나 조퇴를 해야 할 경우에 छ, बाहिर जाने अथवा चाँडै घर जानुपर्ने हैन, चाँडै छुट्टी लिनुपर्ने अवस्थामा चाहिँ त्यो याद है, चाँडै छुट्टी लिनु। 반드시 허락을 받고 छ, अनिवार्य निश्चय नै अनुमति लिएर चाहिँ बाहिर जानुपर्छ, निस्किनुपर्छ अरे। अब यो के को हो भन्दाखेरि अब यसमा एक नम्बरमा हेर्ने के छ त भन्दा फोगु छाग्युङ फाम्बब छ हैन, सुरक्षा सामग्री प्रयोग गर्ने तरिका होइन यो हैन, मिल्दैन यहाँनिर। अर्को छ चुयब च्युचिक छ, हेर्नु त, चुयब भनेको त रोजगारको जुन चाहिँ नियम। अर्को चुयब छोङ्न्यो छ, हेर्नु त, रोजगारको प्रकार यो पनि मिल्दैन। चुल थोइगुन फाम्ब भनेको त काममा जाने आउने तरिका यो पनि मिल्दैन। भन्दा दुई नम्बर मिल्छ है, रोजगारीको चाहिँ नियमहरू भयो। ल हेरौँ 13 र 14 मा थाउम सल्म्याङे आल्माजुन अविल खोरुसिप्सियो छ, तलको व्याख्यामा मिल्ने अवि भनेको शब्दावलीलाई चाहिँ छान्नुहोस् भनेको छ। ल हेरौँ त के रहेछ। याङ्गेजाङ गुवा छ, याङ्गेजाङ भनेको त कुखुरा फार्म र सुक्सानबी छ पशुपालनबाटमा अथवा खाछोकी घरपालुवा जनावरहरूले फेसल हानुन भनेको निकालिएको हैन, वेस्टेज गरिएको, फोहोर गरिएको, निकालेको। तोङ भनेको गोबर गुवा, ओजुम छ, ओजुम भनेको पिसाबहरू, मलमूत्रहरू भयो, पिसाबहरू, दुङ आदि चाहिँ सगिन गसिनिदा छ हो, सडिएको कुराहरू हो अरे। अब यतिमा के मिल्छ भने त कुखुरा फार्म हैन अथवा पशुपालन आदिमा चाहिँ घरपालुवा जनावरहरूले चाहिँ निकालिएको हैन, फोहोर गरेको जुन चाहिँ गोबर मलमूत्र आदि चाहिँ सडिएको कुरामा के मिल्छ होला भने त पुण्य भनेको त गोबर भयो हैन। अर्को सारियो छ, दाना भयो, फेरि यो रासायनिक मल र खरुम भनेको कम्पोस्ट मल। अब यहाँ त गोबरहरू मलहरू जम्मै सडिएको आदि भन्दा के मिल्छ भन्दाखेरि 4 नम्बर खरुम कम्पोस्ट मल भयो। ल अब जाउँ तलतिर 14 मा छु माउन सिगान छ, हेर्नु त, ल हप्ताको 40 घन्टा खुन्मु जे छ काम प्रणालीको के छ अरे थासदिन इसाङ छ, हेर्नु त, थासत इन इसाङ भनेको 5 जना भन्दा बढी, यिनले व्यक्ति जनाउँछ है, 5 व्यक्ति अथवा 5 जना भन्दा बढी भएको साबजाङे कार्यस्थलमा यी हिउगाल छग्योङ हामीदा यो बिदा चाहिँ लागू हुन्छ अरे हैन। हप्ताको 40 घन्टा काम गर्ने कामको प्रणाली जसमा पनि 5 जना भन्दा धेरै भएको कार्यस्थलमा चाहिँ यो बिदा चाहिँ लागू हुन्छ अरे। अब यहाँ के भनेको छ हेर्नु है, इन्डियन गान छ एक वर्ष अथवा एक सालको अवधि चाहिँ फाल्सी पर्सेन्ट 80% इसाङ भन्दा बढी छुलगुन हान हैन ड्युटी गएको काममा गएको खुलो जानु श्रमिकले चाहिँ थाउम हे अर्को वर्षमा चाहिँ के छ त सिबोइरे छ 15 दिनको युगुप युगाल फासुमिदा। अब हेर्नु त युगुप भनेको त तलब बिदा अनि बिदा बस्दा पनि तलब पाक्छ अरे हैन। अब यसमा के छ त हेर्नु त एक नम्बरमा छ हागे हिउगा छ, गर्मी बिदा होइन यो हैन, गर्मी बिदा यसरी दिँदैन। र अर्को के छ म्यङजल हिउगा छ, म्यङजल पनि होइन, चाडपर्वको बिदा यहाँ चाडपर्वको कुरै आएको छैन। अर्को वल्छा हिउगा छ, हेर्नु त वल्छा हिउगा भनेको त महिने बिदा हैन, महिने बिदा पनि होइन, यो के हो 3 नम्बरको यन्सा हिउगा है, वार्षिक बिदा भयो। ल अतलतिर जाउँ 15-16 मा थाउम खुरिमुल फोगो तलका चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द वा मुन्जाङुल खोरुसिप्सियो छ वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नु है, सुरुमा छ नाच छ, नाच भनेको हँसिया, अर्को फेन्सी भने पेन्चिस, छन्की थोप भनेको विद्युतीय आरा है, र अर्को यन्साकी भनेको त रेन्डर हैन, रेन्डर मेसिन भयो। ल सेम त्यसै गरी तलतिर जाउँ 16 मा यनमा छाग भनेको त रेन्डिङको काम अथवा चिल्याउने काम गरिरहेको हागु इसुमिया गरिरहेको छ अरे। थोसेक छागबुल हागु इसुमिदा पेन्टिङको रङको काम गरिरहेको छ अरे।
अर्को खुमङुल तुन्नुन छागबुल हागु इस्मिदा प्वाल पार्ने काम गरिरहेको छ अरे। खुमङुल तुल्था है प्वाल पार्नु, प्वाल पार्ने काम चाहिँ गरिरहेको छ अरे। अर्को जुन 16मा सरी 4 नम्बरमा पोजाङ छागबुल हागु इस्मिदा प्याकिङको काम गरिरहेको छ अरे भन्दा यसमा मिल्ने त के छ, प्वाल पारिरहेछ नक्सामा। ल जाउँ तलतिर 17मा। थाउङ खुरुलिकु छ तलका हरफलाई पढेर नेयोङवा विषयसँग खातुन गोसुन खुरुसिप्सियो मिल्ने कुरालाई चाहिँ छान्नुहोस् अरे। ल हेरौँ है के रहेछ त। योङजब हादा वेल्डिङ गर्नु, योङजब हाल्दैनुन् वेल्डिङ गर्दा चाहिँ अथवा गर्ने बेलामा चाहिँ फुलकोची थुइदाको थुइम्निदा आगोको झिल्का चाहिँ उछिटिन्छ अरे। खुरैछ त्यसैले ह्वानग्यङुल सुगो सेफ्टी ग्लासलाई प्रयोग गरेर आन्जन छाङ्गाबुल किया हाम्निदा अरे। ल हेर्नु त सेफ्टी पन्जा चाहिँ लगाउनु पर्छ अरे। खुरीको अनि वासाङुल इप्ता भनेको त आगोले पोल्नु, अझै आनुर्यमेन छ नपोल्ने हो भने हैन, आगोले चाहिँ नपोल्ने विचार हो भने अथवा नपोलोस् भन्ने विचार हो भने चाहिँ खिन ओसुल इम्नुन गसी छो सुन्निदा छ। अब खिन ओत भनेको त लामो कपडा, इम्नुन गसी लगाउने कुरा चाहिँ राम्रो हुन्छ अरे। खुरियो अनि फुरुल सुत्के थादा, अब यो फुरुल थादा भनेको आगो चढ्नु भनेको त आगोले पोल्नु अथवा आगो लाग्नु भनौँ हो। फुरुल सुत्के थाल्सु इन्नुन छ आगो चाहिँ सजिलै चढ्न सक्ने। इन्वासङ मुलजिल छ प्रज्वलनशील, मुलजिल भनेको पदार्थ हैन, प्रज्वलनशील पदार्थ भनेको आगो सजिलै लाग्ने पदार्थ। योङजब हानुन छुबियने छ वेल्डिङ गर्ने नजिकै वरिपरि नौमेन आन्दुइमिँदा राख्यो भने चाहिँ हुँदैन अरे। र टोटल यहाँ के मात्रै भनिरहेछ भन्दा चाहिँ वेल्डिङ गर्ने बेलामा चाहिँ आगोको झिल्का उछिटिन्छ, त्यसैले चाहिँ सेफ्टी ग्लास अनि के छ पन्जा चाहिँ लगाउनु पर्छ। अनि आगो नलाग्ने हो भने अथवा नलागोस् भन्ने सोच्ने हो भने चाहिँ लामो कपडा चाहिँ लगाउने कुरा ठिक हुन्छ अरे। अनि आगो चाहिँ सजिलैसँग चढ्न सक्ने जुन प्रज्वलनशील पदार्थहरूलाई चाहिँ वेल्डिङ गर्ने बेलामा चाहिँ नजिकै वरिपरि चाहिँ नराख्ने अरे। अब एक नम्बरमा के भनिरहेको छ भने त फुलकोची थुइल्ते योङजबुल हाम्निदा आगोको झिल्का उछिटेको बेला चाहिँ वेल्डिङ गर्ने अरे हो होइन। अर्को छ छाङ्गाबुल किमेन पन्जा लगायो भने चाहिँ फनग्यङ आन सदो थोइम्निदा सेफ्टी चस्मा चाहिँ प्रयोग नगरे पनि हुन्छ अरे होइन, हेमासिर दुइटै लगाउनु भनिरहेछ। अब फुरुल फुचिल सुइन्नुहुन्छ, फुरुल फुचिँदा भनेको आगो टाँसिनु भनेको आगो चढ्नै हुन्छ है, अथवा आगो लाग्नु भन्ने हुन्छ। अब फुरुल फुचिल सुइन्नुहुन्छ आगो टाँसिन सक्ने अथवा आगो लाग्न सक्ने मुलजिल भनेको पदार्थ छागोपजाङ छुबियानी थुमेन हान्दै मिला अरे। ल कार्यस्थलको छुबियान भनेको नजिकै थुदा राख्नु थुमेन राख्यो भने हान्दै मिला हुँदैन अरे। यो त हामीलाई भनेको छ यहाँनिर हैन, आगो सजिलै चढ्न सक्ने प्रज्वलनशील वेल्डिङ गर्ने वरिपरि चाहिँ राख्यो भने हुँदैन भनेको छ। ल अर्को छ 4 नम्बर के छ खिन ओसुरो छ लामो कपडाद्वारा चाहिँ वासाङ्गोल इबुल सुनी सुई उनी छ है, आगो लाग्न सजिलो हुने भएकोले चाहिँ छाग्योङ मात्रै भने लगाउन अगाडि मि छाग्योङ आउँदा नलाएको हैन, नलाएको छेरो छागप हाम्निदा छ। छेरो भनेको के त ल 4 नम्बरमा के रहेछ त हेर्नु त। ल 4 नम्बरलाई हेरौँ। खिन हो सुरो छ लामो कपडाद्वारा हो 화상을 입을 수 छ हो आगो लाग्न चाहिँ सजिलो हुने भयो हैन, स्विप्ताको है सुइउनी। मिछाक्योङ हान छेरो छ नलगाइकन बसेर छाक हामीलाई काम गरिन्छ अरे, नलगाइकन चाहिँ के हुन्छ काम गरिन्छ अरे, गर्दाखेरि यो पनि मिल्दैन हैन। ल अब सेम त्यसै गरी जाउँ 18मा। छुयुइल छ हप्ते बिदा र खुल्लोजाई नारोन छ श्रमिक दिवस चाहिँ पब्जङ हुइरिम्निदा कानुनी बिदा हो अरे। छुए हप्ताको ओइल 5 दिनको खिजुन हुरो छ मापदण्डद्वारा चाहिँ हारुदो ख्यलगुन अप्सी छ एक दिन पनि गयल नभई नछुटिकन चाहिँ इल्हान ख्यङवे काम गरेको अवस्थामा इरिरे छ एक दिनको यदल सिगाने 8 घण्टा छुयु सुदङ फालुलसी सुम्निदा छ हो हप्ते बिदाको भत्ता चाहिँ पाउन सकिन्छ अरे। पुराना तर पनि अथवा तर छुए हप्तामा हारुमान खेलगुन हामेन एक दिन मात्रै गयल भयो भने खेलगुन हाम नारे छ गयल भएको दिनको इमगुम भनेको त ज्याला र छुयु सुदाङ छ। छुयु सुदाङ भनेको हप्ते बिदाको भत्ता चाहिँ हाप्छ कुल एकैचोटि हो पुरै हैन कलेक्सन गरेर पुरै यी हिरे छ 2 दिनको इमगुमुल ज्यालालाई चाहिँ फादुसु अपके थुम्निदा पाउन सकिँदैन हो। यी छुयु सुदाङ हुन्छ यो हप्ते बिदाको भत्ता चाहिँ वल इमगुमे छ मासिक ज्यालाको खिबन गुबे छ हो बेसिक तलबमा चाहिँ फोहाम थुय फासुम्निदा समावेश गरेर चाहिँ पाइन्छ। ल यहाँनिर जम्मै के मात्रै भनिरहेछ त सुन्नु है। पहिला हप्ते बिदा र श्रमिक दिवस चाहिँ के हो अरे? कानुनी बिदा हो अरे। अनि हप्ताको 5 दिनको मापदण्ड अनुसार चाहिँ एक दिन पनि गयल नभइकन काम गरेको अवस्थामा चाहिँ हैन एक दिनको 8 घन्टाको जुन चाहिँ हप्ते बिदाको जुन चाहिँ भत्ता पाइन्छ अरे। तर फेरि हप्तामा एक दिन मात्रै गयल भयो भने त्यही गयल भएको यानि कि एब्सेन्ट भएको दिनको र जुन पाँचै दिन गर्दाखेरि पाउँदा पाँचै दिन रेगुलर काम गर्दाखेरि एक दिनको पाउने त्यो पनि पाउँदैन अरे, भएर 2 दिनको चाहिँ ज्याला चाहिँ पाउँदैन अरे है। अनि यो हप्ते बिदाको भत्ता चाहिँ के छ अरे भन्दा मासिक तलबको हैन बेसिक तलबमा चाहिँ हैन मासिक तलबको चाहिँ के छ बेसिक तलबमा चाहिँ समावेश गरेर चाहिँ पाइन्छ अरे। ल के रहेछ 1 नम्बरमा हेरौँ त। छुयुल छेवे छ हो। छुयुल भनेको त हप्ते बिदा बाहेकको खुलोजा नारुन छ श्रमिक दिवस चाहिँ फप्जङ हिविर हो कानुनी बिदा हो अरे, होइन दुइटै पर्छ। अर्को छ छुयु सुदाङवा छ हप्ते बिदाको भत्ता र सँग अथवा र खिबनको भनेको त बेसिक तलब चाहिँ तारा तारा छुट्टै छुट्टै चिबुल हाम्निदा भुक्तानी गरिदिन्छ अरे, होइन होइन यहाँनिर भनेको छ हप्ते बिदाको भत्ता चाहिँ मासिक तलबको बेसिक तलबमा चाहिँ यहीँनिर समावेश भएर पाइन्छ भनेको छ। अर्को छ ओइरे 5 दिनमा चाहिँ हारु खेलगुन्सी हो एक दिन गयल भएको समयमा चाहिँ यी इरे 2 दिनको चाहिँ के हुन्छ अरे ज्याला चाहिँ अझ दिन्छ अरे, अझ दिन्छ होइन। त्यही गयल भएको दिनको प्लस एक दिन पाउनुपर्ने रेगुलर जाँदा पाउनुपर्नेको पनि काटिन्छ अथवा त्यो पनि पाइँदैन भनौँ न। र अर्को 4 नम्बर के छ खिवन गुबे बेसिक तलबमा फोहाम हेस समावेश भएर छुयु सुदाङ हप्ते बिदाको भत्ता चाहिँ छिपुल हामिदा भुक्तानी गरिदिन्छ अरे। 4 नम्बर मिल्छ है। ल जाउँ तलतिरपट्टि 19 र 20 मा हो फिनखाने थुरगाल छ खाली ठाउँमा प्रवेश गर्ने खाजाङ आलमा जुन गसुल सबैभन्दा मिल्ने कुरालाई खुरुसिप्सियो छ छान्नुहोस् भनेको छ। ल हेर्नु त के रहेछ। उ छ यो वर्ष खेलसिम हानके सयो भनिरहेछ हैन। खेलसिम हादा डिसिजन गरेको कुरा हो अथवा डिसिजन गरेको हो भनिरहेछ हैन। यो वर्ष चाहिँ डिसिजन गरेको कुरा अथवा डिसिजन गर्ने कुरा छ, गरेको कुरा छ, केही बाचा जस्तै अब डिसिजन गरेको कुरा छ भन्दा चाहिँ ए हजुर ओलै भुथन यो वर्षबाट चाहिँ थाम्बेरुल चुरोट चाहिँ ड्यास। थाम्बेरुल कुन्था भनेको त चुरोट छोड्नु भन्ने अर्थ लाग्छ है। अब जनायोले छ नि हो नि, अब यो वर्षबाट चाहिँ चुरोट छोड्छु नि हुन्छ कि। अर्को छ 2 नम्बरमा कुन्था छोड्नु चुरोटसँग लाग्दै है। पछाडि गिरो हेसयोले ने निदो गरे अथवा गरेको छु, चुरोट छोड्ने निदो गरेको छु। अर्को छ 3 नम्बरमा पेगिरो हेसयो छ हो। पेदा भनेको त निकाल्नु हो हैन अथवा थुत्नु भन्ने अर्थ लाग्छ। अब के छ त पेगिरो हेसयो छ थुत्ने अथवा निकाल्ने निदो गरेको छु। र के छ पे जनायो छ थुत्छु नि भनिरहेछ।
अब यसमा हामीलाई यहाँ क्वेसन सोधेको छ माथि, यो साल डिसिजन गरेको कुरा छ, पास्टमा सोधिरहेछ है, गरेको कुरा छ भनेकोले गर्दाखेरि यो वर्षबाट चाहिँ चुरोट चाहिँ छोड्ने निदो गरे अथवा गरेको छु भनिरहेछ। ल अब सेम त्यसै गरी जाउँ तलतिर 20मा वेसार कम्पनी खुमान दुदा भनेको छोड्नु है। अब यहाँनिर न अथवा उन्जी वाला ग्रामर लागिरहेछ। वेसाल खुमान दुन्जी कम्पनी छोडेको हो, इलगेवल छ एक महिना आने भने भित्र, एक महिनाभित्र चाहिँ सावजङ फ्यानग्यङ छ कार्यस्थल परिवर्तनको सिन्छङ निवेदन हाजी हानुमेन गरेन भने ड्यास खिगानी छिना छ, खिगान भने समय छिना त कट्नु है, कटेर चाहिँ सिन्छङ हामेन निवेदन गर्यो भने फुलबब छेरुग्या थेम्नी अवैधानिक बसोबास हुन्छ अरे, इलिगल बसाइ हुन्छ अरे। अब हेर्नु त, कम्पनी छोडेको एक महिनाभित्र कार्यस्थल परिवर्तनको निवेदन गरेन भने चाहिँ के हुन्छ होला त? हेर्नु त, अब छुन्सु हादा भनेको त पालना गर्नु हो, यो नियमहरू आदि पालना गर्नुपर्छ। हेर्नु है, कार्यस्थल परिवर्तनको निवेदन गरेन भने चाहिँ पालना गर्नुपर्छ हुन्छ कि होइन? त यहाँनिर के छ, दुइटै भएछ है, यो के खालको भएछ। अछुलको खेया हाम्निदा छ, देश प्रस्थान गर्नुपर्छ भनेको आफ्नो देश फर्किनुपर्छ अरे। अर्को थैसा हादा भनेको त कम्पनी आदि राजीनामा लिनु हैन, कम्पनी आदि छोड्नु, राजीनामा लिनु, के मिल्छ होला त भन्दाखेरि यसमा 3 नम्बर है। के छ अरे, कम्पनी छोडेको एक महिनाभित्र कार्यस्थल परिवर्तन आदि नगरी बस्यो भने त अब यता जानु पर्यो आफ्नो देश हैन, देश प्रस्थान गर्नु पर्यो। र के भनेर समय कटेर चाहिँ निवेदन गर्यो भने अवैधानिक बसोबास हुन्छ भनिरहेछ। ल आजलाई यति नै गरौँ। अनि यो तपाईहरुलाई जुन यो ब्रिफिङ गरिरहँदाखेरि तपाईहरुले कतिको के बुझ्नु हुँदैछ है, कति बुझिएको छ तपाईले कमेन्ट गरिदिनु होला। र के छ, र सकेसम्म तपाईहरुले साथीहरुलाई पनि सेयर गरेर र सब्स्क्राइब पनि गरिदिनु होला है त। ल हुन्छ, ल thank you.